र विशेष अहिले हामी काठमाडौँमा छौँ र काठमाडौँमा अघि नै हामीले हाम्रो the poet आइडलको टप 8मा पुगेको निलम गुरुङलाई भेटेर उहाँको प्रस्तुति पनि हेरिसकेका छौँ भने अहिले हामी समक्ष यहाँ सानो बहिनी श्रद्दा राई हुनुहुन्छ र सायद सिक्किमको जनतालाई थाहा छैन होला, यही भिडियोबाट हामी जनाउन चाहन्छौँ कि यो श्रद्दा राई सिक्किम आइडलको टप 10 फाइनलिस्ट थियो भने अहिले भोइस अफ नेपाल किड्समा उहाँ अहिले केही अगाडि पुगिसकेको छ र त्यो अहिले डिस्क्लोज गर्न मिल्दैन किनभने उहाँहरूको प्रोग्राम एयर भएको छैन, तर धेरैवटा अडिसनहरू उहाँले पार गरिसक्नु भएको छ। र अस्ति गत मार्च 2 तारिकको दिन सिक्किमबाट हामी केही साथीहरू, म, हाम्रो माननीय मन्त्री एमएन सर, माननीय मन्त्री श्री सञ्जीत सर अनि हाम्रो मित्र श्री मनोज अग्रवाल भएर उहाँलाई अनि उहाँको पापालाई केही सहयोग गरेर काठमाडौँ पठाएका थियौँ भने अनि उहाँहरू काठमाडौँ आउनु भएको अहिले धेरै दिन भइसकेको छ। र हामी काठमाडौँ आउँदा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले पनि यहाँ काठमाडौँमा केही सहयोग राशि पठाइदिनु भएको छ उहाँको तर्फबाट श्रद्धा नानीको लागि, जो भोइस अफ नेपालको अहिले अडिसन राउन्डलाई पार गरिसकेको छ। उहाँ काठमाडौँमा हुनुहुन्छ र हामी यहाँ आएको सबै टिम हुनुहुन्छ, हाम्रो जिल्ला अध्यक्ष, उपाध्यक्ष, पार्टीको नारी शक्ति प्रेसिडेन्ट, हामी सबैको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ र सिक्किमे जनताको तर्फबाट यो नानीलाई बधाई दिँदै मुख्यमन्त्रीको सहयोगलाई हामी ह्यान्डओभर गर्न चाहन्छौँ। र विशेष अहिले हामी काठमाडौँमा छौँ र काठमाडौँमा अघि नै हामीले हाम्रो the poet आइडलको टप 8मा पुगेको निलम गुरुङलाई भेटेर उहाँको प्रस्तुति पनि हेरिसकेका छौँ भने अहिले हामी समक्ष यहाँ सानो बहिनी श्रद्धा राई हुनुहुन्छ र सायद सिक्किमको जनतालाई थाहा छैन होला, यही भिडियोबाट हामी जनाउन चाहन्छौँ कि यो श्रद्धा राई सिक्किम आइडलको टप 10 फाइनलिस्ट थियो भने अहिले भोइस अफ नेपाल किड्समा उहाँ अहिले केही अगाडि पुगिसकेको छ र त्यो अहिले डिस्क्लोज गर्न मिल्दैन किनभने उहाँहरूको प्रोग्राम एयर भएको छैन, तर धेरैवटा अडिसनहरू उहाँले पार गरिसक्नु भएको छ। र अस्ति गत मार्च 2 तारिकको दिन सिक्किमबाट हामी केही साथीहरू, म, हाम्रो माननीय मन्त्री एमएन सर, माननीय मन्त्री श्री सञ्जीत सर अनि हाम्रो मित्र श्री मनोज अग्रवाल भएर उहाँलाई अनि उहाँको पापालाई केही सहयोग गरेर काठमाडौँ पठाएका थियौँ भने अनि उहाँहरू काठमाडौँ आउनु भएको अहिले धेरै दिन भइसकेको छ। र हामी काठमाडौँ आउँदा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले पनि यहाँ काठमाडौँमा केही सहयोग राशि पठाइदिनु भएको छ उहाँको तर्फबाट श्रद्धा नानीको लागि, जो भोइस अफ नेपालको अहिले अडिसन राउन्डलाई पार गरिसकेको छ। उहाँ काठमाडौँमा हुनुहुन्छ र हामी यहाँ आएको सबै टिम हुनुहुन्छ, हाम्रो जिल्ला अध्यक्ष, उपाध्यक्ष, पार्टीको नारी शक्ति प्रेसिडेन्ट, हामी सबैको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ र सिक्किमे जनताको तर्फबाट यो नानीलाई बधाई दिँदै मुख्यमन्त्रीको सहयोगलाई हामी ह्यान्डओभर गर्न चाहन्छौँ।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।